दर्शकवृन्द नमस्कार। तपाई धरहरा चढ्न खोज्दै हुनुहुन्छ वा धरहरामा पार्किङ गर्ने सोच बनाउँदै हुनुहुन्छ? अबदेखि धरहरा चढेको वा पार्किङ गरेको शुल्क तिर्नुपर्नेछ। संविधान दिवस अर्थात् असोज 3 गतेदेखि परीक्षणका रूपमा निःशुल्क धरहरा खुला गरिएको थियो। तर गत बिहिबारको मन्त्री परिषद बैठकले धरहरा सशुल्क सञ्चालन गर्ने निर्णय गर्यो। सरकारले यसरी किन हतारमा सशुल्क लिने निर्णय गर्यो भन्दै सरकारको अहिले आलोचना भइरहेको छ। यता उद्योगीहरूसँग करोडौंको बिजुलीको बक्यौता नउठाउने तर सर्वसाधारण जनतासँग 20-30 रुपैयाँ पनि ओली सरकारले लिन खोजेको भन्दै अहिले प्रधानमन्त्रीको व्यापक आलोचना छ। त्यसो त एक वर्षदेखि निःशुल्क पार्किङको सुविधा लिएका नागरिकहरू सरकारको निर्णयसँग रुष्ट बनेका छन्। धरहरा चढेको शुल्क भन्दा पनि पार्किङको शुल्क लिएकोमा नागरिकले सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। काठमाडौँ महानगरका प्रमुख बालेन शाहलाई असफल बनाउन सरकारले धरहराको पासो थापेको उनीहरूको तर्क छ। यसअघि काठमाडौँ महानगरले व्यवस्थापन आफ्नै हो भन्दै धरहरामा निःशुल्क पार्किङ खुला गरेको थियो। न्यु रोड लगायतमा फुटपाथमा हुने पार्किङको विकल्पका रूपमा धरहराको पार्किङलाई लिएको थियो। तर यो निर्णय नेकपा एमालेलाई फिट्टिकै मन परेको थिएन। बालेनको आगमनसँगै अघिल्ला मेयर विद्यासुन्दर शाक्यको निकै आलोचना भयो। एमालेबाट निर्वाचित मेयर शाक्यले केही गर्न नसकेको भन्ने भाष्य एमाले पचाउनै सकेन अनि बालेनलाई सिङ्गो पार्टीकै मुख्य प्रतिस्पर्धीको रूपमा एमाले हेर्न थाल्यो। एमाले अध्यक्ष केपी शर्मा ओली र बालेनको टकराव प्राय सामाजिक सञ्जालमा आइरहन्छ। बालेन ओलीका कमी कमजोरी छताछुल्ल पार्छन् भने एमालेका समर्थक र कार्यकर्ताहरू ओलीको बचाउमा लाग्छन्। यता ओली भने बालेनलाई कहाँ कमजोर बनाउन सकिन्छ भनेर नीतिगत अस्त्रको सहारा खोजेको प्रष्टै देखिन्छ। मेयर निर्वाचित भएदेखि नै बालेन भर्सेस ओलीकै चर्चा छ। न्यु रोडमा भएको पार्किङ हटाएर फुटपाथ विस्तार गर्ने बालेनको योजना नै एमालेसँगको दुश्मनीको सुरुवात भएको राजनैतिक विश्लेषकहरू बताउँछन्। बालेनको फुटपाथ विस्तार योजनालाई असफल बनाउन एमालेको सिङ्गो सङ्गठन नै लागेको देखिन्थ्यो। वडा सदस्यदेखि प्रदेश र सङ्घीय सांसदहरू सबै सडकमै आएर बालेन विरुद्ध उभिएका थिए। बालेनले स्मार्ट पार्किङ खारेज गरिदिएसँगै एमाले बालेनसँग रुष्ट थियो। नेकपा एमालेबाट निर्वाचित मेयर शाक्यले स्मार्ट पार्किङका नाममा प्रतिस्पर्धा नै नगराई एक कम्पनीलाई ठेक्का दिएका थिए। हिल्स ट्रुली योर्स नामक उक्त कम्पनीले ठेक्का बापत करोडौँ घोटाला गरेको विषय पनि सार्वजनिक भएको थियो। शाक्य काठमाडौँको मेयर भएको केही समयपछि 2075 माघ 8मा उक्त कम्पनीलाई बिना प्रतिस्पर्धा पार्किङका लागि स्वीकृति दिइएको थियो। महानगरपालिकाले दरबार मार्ग र न्यु रोडको खिचा पोखरी सडक अर्थात् आरबी कम्प्लेक्सको अगाडि पाको सडक ताम्राकार कम्प्लेक्स भएको स्थान, यस्तै पिउखा मार्ग रामेश्वर स्विट्सको पछाडि शुक्रपथ अर्थात् विशाल बजारबाट इन्द्रचोक जाने सडक धर्मपथमा स्मार्ट पार्किङका लागि हिल्स ट्रुली योर्सलाई दिएको थियो। सार्वजनिक खरिद ऐन 2063को 11औं संशोधनको दफा 9 का अनुसार सार्वजनिक निकायले केही खरिद गर्नुपर्दा सम्भव भएसम्म खुला रूपमा बोलपत्र आह्वान गर्नुपर्नेछ। योग्य बोलपत्रदातालाई यस्तो खरिद प्रक्रियामा सहभागी हुन बिना भेदभाव समान अवसर दिनुपर्ने ऐनमा उल्लेख छ। तर महानगरले ऐनलाई नै लत्याएर उक्त कम्पनीलाई एकलौटी रूपमा ठेक्का दिएको थियो। तर बालेन निर्वाचित भएपछि उनले सबै ठेक्का सम्झौता रद्द गरिदिए। पार्किङ हटाएपछि न्यु रोड क्षेत्रका व्यापारीहरू पनि केही समय बालेनसँग रिसाएका थिए। तर उनी बालेनले विकल्पका रूपमा धरहराको भूमिगत पार्किङलाई अघि सारे, त्यो पनि निःशुल्क। बालेनको यो कदमको फेरि चौतर्फी स्वागत हुन थाल्यो। तर यता नेकपा एमाले भने बालेनको विरोधमा निस्कियो। केपी शर्मा ओली प्रधानमन्त्री बन्नासाथ धरहरामा पार्किङ निःशुल्क गर्नु त्रुटिपूर्ण रहेको बताउँदै त्यसको सञ्चालन सङ्घीय सरकारले गर्न निर्देशिका बनाउन निर्देशन दिन पुगे। बालेनसँग व्यक्तिगत रूपमै टकरावमा रहेका ओलीले निःशुल्क पार्किङ घरको आँगनमा मात्रै हुने भन्दै बालेनमाथि कटाक्ष गरेका थिए।
महानगर प्रमुख बालेनले यसअघि नै निःशुल्क पार्किङ रोक्न खोज्नुका पछाडि ठेक्कामा दिएर सार्वजनिक सम्पत्तिमाथि रजाई गर्ने मनसाय रहेकाले आफू रहन्जेल त्यसो हुन नदिने बताइसकेका थिए। बालेनले सामाजिक सञ्जालमा पार्किङको ठेक्का लिएर नेपाल सरकारको सम्पत्तिमाथि रजाई गर्ने मनसाय देखिएको उल्लेख समेत गरेका थिए। सरकारको शुल्क उठाउने निर्णयले बालेनले विगतमा उल्लेख गरेका कुरालाई पुष्टि त गर्दैन, त्यो शोचनीय बनेको छ। निःशुल्क भन्दै खुला गरेको धरहरा चढ्दा अबदेखि प्रति व्यक्ति 200 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूले भने धरहरा चढ्दा लाग्ने शुल्कमा 50% छुट अर्थात् 100 रुपैयाँमा टिकट पाउनेछन्। यस्तै सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेकका राष्ट्रका व्यक्तिलाई प्रति व्यक्ति 1000 रुपैयाँ शुल्क तोकिएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम धरहरा सञ्चालन नहुँदासम्म अन्तरिम रूपमा हाललाई शुल्क लिई 2081 मङ्सिर 9 गतेदेखि धरहरा सञ्चालन गर्न बिहिबार बसेको मन्त्री परिषद बैठकले स्वीकृति दिँदै शुल्क पनि मन्त्री परिषदले नै स्वीकृत गरेको हो। सहरी विकास मन्त्रालयले गरेको प्रस्ताव अनुसार प्रति व्यक्ति 200 रुपैयाँ शुल्क तोकिएको हो। यस्तै धरहरामा पार्किङ गर्दा 4 पाङ्ग्रे गाडीका लागि प्रति घण्टा 20 रुपैयाँ र 2 पाङ्ग्रेलाई 10 रुपैयाँ तोकिएको छ। धरहरा परिसरमा प्रवेश मात्रै गर्नेहरूलाई भने 50 रुपैयाँ शुल्क तोकिएको छ। त्यस्तै धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा 5000 रुपैयाँ तोकिएको छ भने धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन गर्न प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 रुपैयाँ शुल्क तोकिएको छ। जम्मा 70% मात्रै काम पुरा भएका बेला ओलीले प्रधानमन्त्रीका रूपमा 2078 वैशाख 11 गते धरहरा उद्घाटन गरेका थिए। उद्घाटनको 3 वर्षपछि मात्रै धरहरा सर्वसाधारणका लागि खुल्ला भएको थियो। काम नै नसकी उद्घाटन गर्नु भ्रष्टाचार भएको भन्दै मेयर बालेनले ओलीमाथि अख्तियारले नै छानबिन गर्नुपर्ने सम्मको माग राखेका थिए। गिरिबन्धु टी स्टेट, उपत्यकाका नदी किनारका सुकुम्बासी बस्ती उठाउने, न्यु रोड क्षेत्रमा फुटपाथ बनाउने जस्ता विषयमा प्रधानमन्त्री ओली र प्रमुख बालेन आम्ने सामने हुँदै आएका छन्। पार्किङ प्रकरणले दुई बीचको व्यक्तिगत आरोप प्रत्यारोप सङ्घीय सरकार र स्थानीय तहबीचको शक्ति सङ्घर्षमा परिणत हुने अवस्था बन्यो। सरकारको निर्णयपछि महानगरको अबको प्रतिक्रिया कस्तो आउला त्यो भने हेर्न बाँकी छ।